म मञ्चमा आइदिन अनुरोध गर्दछु।
नमस्कार, म राजेश थापा तपाईँहरूलाई यो मङ्पु न्युज च्यानलमा स्वागत जनाउन चाहन्छु। र आज आदिकवि भानुभक्त आचार्यको 211वां जन्म जयन्ती रहेको छ। यसर्थ अहिले विभिन्न क्षेत्रमा भानुभक्त आचार्यको यो जन्म दिवसलाई पालन गरिरहेको छ। र आदिकवि अर्थात् सुरुको कवि अथवा हाम्रो नेपाली साहित्यमा अग्रज कवि भनेर हामी मान्न सक्छौँ। र भानुभक्त आचार्यको जन्मदिवस अनि अन्य उनीसँग सम्बन्धित घटनाहरूलाई नेपालमा विशेष रूपले महत्त्व दिने गरिन्छ। र हाम्रो यो दार्जिलिङ पहाडमा पनि यसरी भानु जयन्ती पालन गर्ने कामहरू भइरहेको छ। तपाईँहरूले सामाजिक सञ्जालतिर धेरै अघिदेखि नै देखिरहनु भएको छ भानुभक्तको जन्म जयन्ती पालन गरिएको घटनाहरू। हुन त भानुभक्त साथै आदिकवि विषय लिएर विभिन्न टीका टिप्पणीहरू भइरहेको हुन्छ, आलोचना समालोचना पनि उत्तिकै भइरहेको हुन्छ। र यस्तो घटना प्राय प्राय दार्जिलिङ क्षेत्रमा हुने गर्छ, किनभने यहाँ विश्वकवि, जातीय कवि साथसाथै आदिकविहरू जो हाम्रा अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई मानिलिने गरेकोले विभिन्न समयहरूमा यस्ता विवादहरू उत्पन्न हुने गर्दछ। र तर्कको विषय हो, जसले तर्क राम्रो दिन सक्छ त्यसैलाई हामी सामान्य मान्छेले हो कि क्या हो भन्ने दिशातिर पनि हामी अवश्य नै गइरहेका हुन्छौँ। र तैपनि आदिकवि भानुभक्त आचार्यज्यूलाई हामीले सानैदेखि, सानै कक्षाहरूदेखि, सानै श्रेणीहरूदेखि उहाँको जीवनी पढेका छौँ, उहाँको इतिहास पढेका छौँ। यसर्थ हामी सबैलाई जतिले पनि भानुभक्त आचार्यको विषयमा सुन्नुभएको छ, पढ्नुभएको छ, उहाँहरूलाई त्यही कुरालाई सत्य लाग्छ। र जे होस्, भानुभक्त आचार्यज्यूको महत्त्व बेग्लै छ यो नेपाली साहित्य समाजमा। र हाम्रो दार्जिलिङमा चाहिँ यसको विवाद भएको कारण पनि गोर्खा अनि नेपाली भन्ने विषयहरूले गर्दाखेरि भइरहेको छ। नेपाली जब पनि हामी दार्जिलिङ पहाडका मानिसहरूले नेपाली भन्छौँ तब नेपालको हो भन्ने एउटा भ्रम फैलिने गरेकोले विवाद पनि यसैबाट उत्पन्न भएको छ। यसर्थ नेपाली भाषा बोल्दा बोल्दै पनि दार्जिलिङ पहाडका अनि सिक्किमका मानिसहरूले आफैलाई नेपाली नभनेर गोर्खाली भन्ने गर्दछ। यसर विभिन्न विवादहरू समय समयमा उत्पन्न भइरहेको पनि हामी देख्छौँ। र आज यो मङ्पु क्षेत्र जहाँनिर साहित्यको उर्वर भूमि भनेर मानिन्छ र यहाँनिर यसै महान कवि आदिकवि भानुभक्त आचार्यज्यूको जन्म जयन्ती पालन भइरहेको छ। आउनुहोस्, यसै कार्यक्रम के कस्तो भइरहेको छ। म अहिले ठिक यो रविन्द्र श्रमिक कल्याण केन्द्रको बाहिरतिर छु र यसभित्र भने यो कार्यक्रम भर्खर मात्र सम्पन्न भइरहेको छ। आउनुहोस्, तपाईँहरूलाई पनि यो भित्रको कार्यक्रममा म सहभागी गराउन चाहन्छु यसै च्यानल मार्फत।
सदस्यगणदेखि लिएर समिति, पञ्चायत समितिका कर्म अध्यक्षहरू सम्पूर्णलाई हामी एकमुष्टमा स्वागत जनाउँदै अब हामी हाम्रो कार्यक्रमलाई द्रुत गतिमा अघि बढाउन लागिरहेका छौँ। यसरी नै यस तस्बिरमा माल्यार्पण पनि आजका हाम्रा प्रमुख अतिथि रतन कुमार थापाको बाहुलीबाट माल्यार्पण भइरहेको छ। र यसरी नै यहाँहरूलाई यस कार्यक्रमको निम्ति धन्यवाद दिँदै अब हामी सोझै स्वागत सम्भाषणको निम्ति।
भित्र जुन कार्यक्रम तपाईँहरूलाई मैले देखाइसकेको छु है, जुन कार्यक्रम जुन विभागबाट सम्पन्न भयो, यसैका इन्चार्ज म्याडम सदुमा छेत्रीसँग हामी यहाँनिर छौँ र म्याडमलाई स्वागत जनाउन चाहन्छु है यो च्यानलमा। र भित्र जुन कार्यक्रम भइरहेको छ होइन, आजको यो 211वां भानु जयन्ती है, यसको विषयमा केही तपाईँहरूकै पक्षबाट जानकारी गराइदिनुहोस् न, किनभने यो तपाईँहरूकै विभागबाट भएको रहेछ नि त है।
हाम्रो चाहिँ यो चाहिँ रविन्द्र श्रमिक कल्याण केन्द्रको आयोजनामा भएको हो। अनि अब पहिला त यस्तो भानु जयन्ती भएको थिएन, खालि हामी रविन्द्र जयन्ती गर्थ्यो। अनि अब मलाई नलेज पनि थिएन यो विषयमा।
अब यहाँ त रविन्द्रको नाममा यो भएकोले गर्दा, म्युजियम भएकोले गर्दा हामीले रविन्द्र जयन्ती मनाउनै पर्छ। अनि भानु जयन्ती पनि मैले गएर डिपार्टमेन्टमा भने, डिपार्टमेन्टमा भनेर चाहिँ अब यहाँ म भानु जयन्ती मनाउँछु भन्दाखेरि चाहिँ डिपार्टमेन्टले पनि एक्सेप्ट गर्नुभयो, एकदम खुसी खुसी एक्सेप्ट गरेर चाहिँ हामीलाई चाहिँ यो मनाउनुको लागि चाहिँ दिनुभयो। त्यही कारण आज मनाउँदैछु।
अच्छा, भित्र है जति पनि अतिथिहरू छन् है, को को छन् होला, तपाईँहरूले कसलाई निम्ताउनु भएको छ?
उहाँ हाम्रो रतन कुमार थापा जिटिए सभासद हुनुहुन्छ, अनि मेरो कमिसनर वेस्ट बेङ्गल लेबर वेलफेयर डिपार्टमेन्टको डेपुटी कमिसनर एस विश्वास, अनि पिआरओ जिटिए पिआरओ बिगेन मिश्रज्यू हुनुहुन्छ।
अच्छा, यो तपाईँहरूको जुन यो विभाग छ है, यो चाहिँ जहिले पनि हामीले देखेको छु पश्चिम बङ्गाल सरकारका आधिकारिक कार्यक्रमहरू मात्रै सम्पन्न हुने गर्थ्यो है।
हजुर,
हामी आज एउटा अनौठो किसिमको पनि हामीलाई लागिरहेको छ कि पश्चिम बङ्गाल सरकारको पक्षबाट है आदिकवि भानुभक्त आचार्यको यो जन्म जयन्ती पालन भइरहेको छ होइन। यसको रेस्पोन्स कस्तो भइरहेको छ अहिले तपाईँले देख्दाखेरि?
एकदमै राम्रो, सबैजना यति खुसी हुनुहुन्छ। सबैजनाले मलाई भन्नुहुँदै थियो, मैले जति ओल्ड सिटिजनहरूलाई बोलाएको छु, जति मङ्पुको वरिष्ठ मान्छेहरूलाई बोलाएको छु, उहाँहरू सबैजना यति खुसी भएर भन्नुहुँदै थियो मलाई, तपाईँले एकदमै राम्रो काम गर्नुभयो, यो चाहिँ हामीले एक्सपेक्ट गरेको थिएन यस्तो प्रोग्राम चाहिँ भन्नुहुँदै थियो। अनि सबैजना खुसी हुनुहुन्छ।
अच्छा, यसको मतलब चाहिँ हामीले नै है नचाहेर पो यो कार्यक्रम गर्न नसकेको कि है?
हजुर, त्यस्तै होला, किनभने मलाई पनि मैले सुनेको पहिला चाहिँ यहाँनिर मनाउँथ्यो अरे, रविन्द्र श्रमिक कल्याण केन्द्रले भानु जयन्ती मनाउँथ्यो अरे। त्यति बेला प्रोग्रामहरू हुन्थ्यो अरे सिमलेकहरू, त्यति बेला मलाई थाहा छैन, तर मैले जब अब हेरेँ पुरानो हेर्दाखेरि चाहिँ हुन्थ्यो रहेछ भानु जयन्ती। अनि योपालि चाहिँ मैले आफै जमर्को कसेँ कि म पनि गर्छु यहाँ भानु जयन्ती भनेर।
हजुर हजुर हजुर
तर सबैजनाले मलाई सपोर्ट गर्नुभयो।
हजुर
मङ्पुको जति सेन्कोना प्लान्टेसन भयो, अनि जिटिएको क्षेत्रको जति टिचर, मेरो प्राइमेरी स्कुल, जुनियर हाई स्कुलहरू, उहाँले जति मलाई सपोर्ट गर्नुभयो, मेरो प्रोग्राम चाहिँ राम्रो बनाइदिनु भयो।
हजुर,
उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद।
अच्छा, thank you so much ma'am.
धन्यवाद।
यसरी नै स्वागत गीतको निम्ति लाप्दा खास निम्न बुनियादी स्कुलका नानीहरूलाई तयारी भई बसिदिनु हुन म विशेष अनुरोध गर्दछु। स्वागत।
र भित्रपट्टि हेर्दाखेरि हामी देखिरहेका छौँ पश्चिम बङ्गाल श्रमिक कल्याण परिषद उत्तर बङ्गाल क्षेत्र
धन्यवाद यी चिचिला नानीहरूको यति सुन्दर स्वागत गीतको निम्ति। र अब हामी आजको यस कार्यक्रमको मुख्य आकर्षण रामायण पाठपट्टि लागिरहेका छौँ र सर्वप्रथम यहाँ रामायण पाठको निम्ति लाप्दा खास निम्न उच्च विद्यालयका विद्यार्थी नानीहरूबाट रामायण पाठ गर्नेछ।
यो ब्यानरमा 211औं भानु जयन्ती समारोह सम्पन्न भइरहेको छ। आयोजक रविन्द्र स्मृति श्रमिक कल्याण केन्द्र मङ्पू भनेर यहाँनिर लेखिएको छ। र यहाँनिर कार्यक्रमहरूमध्ये अगमसिंह गिरी निम्न माध्यमिक विद्यालय र लाप्दा खास निम्न माध्यमिक विद्यालयका
यसरी नै अगमसिंह गिरी निम्न उच्च विद्यालयका विद्यार्थी नानीहरूलाई पनि रामायण पाठको निम्ति तयारी भई बसिदिन हुन हामी सादर निवेदन गर्दछौँ।
विद्यार्थीहरूको रामायण पाठ, मङ्पुका अन्तर्माध्यमिक विद्यालयका विद्यार्थीहरूमाझ कविता प्रतियोगिता,
र अब भने लाप्दा खास निम्न उच्च विद्यालयका विद्यार्थी नानीहरूलाई म मञ्चमा निम्ताइरहेको छु।
मङ्पू क्षेत्रका सरकारी प्राथमिक विद्यालयहरूका विद्यार्थीहरूमाझ बसाउने चित्र बनाऊ चित्रकला प्रतियोगिता, यी कार्यक्रमहरू आजको यस्तै भानु जयन्ती समारोहमा संलग्न गरिएको यहाँनिर ब्यानरले स्पष्ट बताइरहेको छ। र आज म तपाईँलाई यहाँको नजारा पनि देखाइरहेको छु। यहाँका क्षेत्रीय सभासद रतन कुमार थापा आजको यो कार्यक्रमका विशेष मुख्य अतिथि रहनुभएको छ। र साथमा हामी देखिरहेका छौँ पिआरओ बिज्ञान मिश्र अनि अन्य वरिष्ठ व्यक्तित्वहरूको यहाँ उपस्थिति तपाईँहरू माझ देखिरहनु भएको छ। अनि साथमा चन्द्रकला गुरुमा हुनुहुन्छ। र हामीले हेर्दाखेरि विभिन्न विद्यालयका शिक्षक शिक्षिकाहरू, हेडमास्टर्सहरू हामी देखिरहेका छौँ।
यति सुन्दर विभिन्न छन्द हामीले रामायणका केही अनुच्छेद, केही पाठहरू हामी सुन्न पायौँ लाब्दाखास निम्न उच्च विद्यालयका विद्यार्थी नानीहरूद्वारा।
यस प्रकारले आजको भानु जयन्ती कार्यक्रम सम्पन्न भइरहेको छ र आजको यो कार्यक्रमभित्र को को उपस्थित रहनुभएको छ मैले तपाईँहरूलाई यसो फ्रेम मार्फत देखाउन चाहेँ, तपाईँहरू आफैले पनि हेर्न सक्नुहुनेछ।
र अब हामी पुनः रामायण पाठको निम्ति अगमसिंह गिरी निम्न उच्च विद्यालयका विद्यार्थी नानीहरूलाई आफ्नो रामायण पाठ प्रस्तुत गरिदिन हुन म यहाँबाट विशेष अनुरोध गर्दछु।
अनि यसो ब्यानरतिर हेर्दा हामी देख्छौँ यो आयोजक रविन्द्र स्मृति श्रमिक कल्याण केन्द्र मङ्पू भनेर, अथवा यो एउटा सरकारी कार्यक्रम हो र विश्वकवि रविन्द्रनाथ ट्यागोरको स्मृतिमा निर्मित यो एउटा
त्यसपछि भानुभक्तलाई श्रद्धाञ्जली स्वरूप सृजना गरिएका कविता पाठको निम्ति ज्ञानपीठ उच्चतर माध्यमिक विद्यालयका शिक्षिका दिपा तामाङलाई पनि तयारी भई बसिदिन हुन म विशेष अनुरोध गर्दछु।
भवन हो र यस भवनमा आज एकदमै एउटा संयोग भन्नुपर्छ यसलाई। यहाँनिर विश्वकवि रविन्द्रनाथ ट्यागोरको स्मृतिमा बनेको यो भवनभित्र आदिकवि भानुभक्त आचार्यज्यूको 211वां भानु जयन्ती समारोह यहाँ सम्पन्न भइरहेको छ
समपरिज्यूको अनुमति लिँदै हामी अगमसिंह गिरी निम्न उच्च विद्यालयबाट रामायण पाठ गर्न लागिरहेका छौँ। लौ त स्वीकार्नुहोस् हाम्रो रामायण पाठका पहिलो प्रथम बालकाण्डबाट।
र क्रमबद्ध रूपमा विभिन्न विद्यालयका नानीहरूले यहाँनिर रामायण पाठहरू गरिरहेका छन्।
एक दिन नारद सत्यलोक पुगी गया, लोको गरु हित भनी ब्रह्मा ताहि थिया पर चरणमा खुसी गराय पनि।
आदिकवि भानुभक्त आचार्यज्यूद्वारा लेख्नुभएका श्लोकहरू प्राय प्राय पुराना किसिमका हुन्छन्, जो नेपाली साहित्यमा कतिपय अक्षरहरू हामीलाई बुझ्न साह्रो पर्ने हुन्छ, किनभने संस्कृतबाट लिएका शब्दहरूलाई उहाँले धेरै प्रयोग गर्नुभएका छन् र संस्कृतमा धेरै लेख्नुभएका छन्।
अब अयोध्याकाण्डबाट सुन्नुहोस्।
त्यसर्थ हामी साधारण प्रकारले उहाँका लेखहरूलाई, श्लोकहरूलाई हामी बुझ्न केही गाह्रो पर्ने भए तापनि उहाँले जुन प्रकारले नेपाली साहित्य जगतमा योगदान दिनुभएको छ त्यो एकदमै अतुलनीय छ। त्यसैको कारण आजसम्म पनि भानुभक्तलाई आदिकवि भानुभक्त आचार्यको नामले सम्मान दिइरहेका छन् नेपालीवासीहरू।
अब अरण्यकाण्डबाट सुन्नुहोस्।
कोठामा आदिकवि भानुभक्त आचार्य भोलिएर बसेका रहेछन्। एकछिनपछि एक पाठ कविता यसरी लेखेछन् भानुभक्त आचार्य। नारी भइकन हाँस्न छैन कहिले वेश्या हुन्य हाँस्दछन्। उहाँको पहिलो यो हाँस्दैमा सस्ने मानिस वेश्या हुने भए भने त तपाईँको कविता साह्रै अनर्थ भयो। तपाईँको लेखाइमा म पनि वेश्या भए त? उसो भए भइगयो त। लेखिसकेको सच्याउँदिन, बरु